नमस्ते। आज हामी नेपालको शासन प्रणाली र यसले देशलाई पारिरहेको आर्थिक भारबारे एउटा गहिरो विश्लेषण गर्दैछौँ। एउटा अध्ययनले के भन्छ भने हाम्रो वर्तमान संरचना सायद हामीले सोचेभन्दा धेरै महँगो पो छ कि? ल आउनुहोस्, यसमा अलि गहिरिएर हेरौँ न त। आउनुहोस्, एउटा अङ्कबाट सुरु गरौँ जसले हाम्रो आजको पुरै छलफललाई एउटा फ्रेममा बाँध्छ। 262 अर्ब रुपैयाँ। हो, तपाईँले ठिक सुन्नुभयो। यो कुनै सानोतिनो रकम होइन। यो त्यो रकम हो जुन एउटा विश्लेषण अनुसार नेपालले हरेक वर्ष बचाउन सक्छ। अब प्रश्न उठ्छ, यत्रो ठूलो रकम कसरी जोगिन्छ त? हामीले हेरिरहेको स्रोतले एउटा निकै नै ऱ्याडिकल प्रस्ताव अघि सार्छ, संघीय, प्रदेश र स्थानीय तहका राजनीतिक संरचनाहरू नै खारेज गरिदिने। तर यो आर्थिक लाभका लागि चुकाउनुपर्ने मूल्य चाहिँ के होला? आउनुहोस्, यसको नालीबेली केलाउँ। ल, अब त्यो समाधान के हो भनेर बुझ्नुभन्दा पहिले समस्याको जड कहाँ छ भनेर त हेर्नु पर्यो नि, होइन? यो विश्लेषणले हाम्रो अहिलेको तीनतर्फीय सरकार चलाउन लाग्ने विशाल खर्चलाई नै मुख्य समस्या मानेको छ। यो चार्टलाई हेर्नुहोस् त, यसले मूल समस्यालाई कति सजिलै देखाइदिन्छ। देशको सङ्घीय बजेटको 61% भन्दा बढी हिस्सा त विकास निर्माण यानि कि पुँजीगत खर्चमा होइन, तलब भत्ता जस्ता चालु खर्चमा जाँदो रहेछ। सोच्नुहोस् त, आधाभन्दा बढी पैसा त केवल सिस्टम चलाउनमै सकिँदो रहेछ। अनि खर्चको कुरा गर्दा विश्लेषणले एउटा रोचक अवधारणा अघि सार्छ, जसलाई गुणक प्रभाव अर्थात् मल्टिप्लायर इफेक्ट भनिएको छ। यसको मतलब के हो भने कुनै राजनीतिक पदको खर्च भनेको उसको तलब मात्रै होइन क्या, त्यसको पछाडि गाडी, तेल, सुरक्षा, सहयोगी, कति धेरै खर्च जोडिएर आउँछ, जसले वास्तविक भार त कैयौँ गुणा बढी बनाइदिन्छ। यो तालिकाले त त्यो मल्टिप्लायर इफेक्टलाई छर्लङ्गै पार्छ। यहाँ हेर्नुहोस् त, एउटा मन्त्रीको तलबभन्दा कैयौँ गुणा बढी त गाडी र सुरक्षामा मात्रै खर्च हुँदो रहेछ। आधारभूत तलब त खर्चको सानो हिस्सा मात्रै देखिन्छ। अब प्रदेश स्तरमा हेरौँ। यहाँ त झन विश्लेषणले एउटा वित्तीय पासोलाई औँल्याएको छ। कस्तो अचम्मको कुरा होइन? एकातिर देशमा पैसा छैन भन्छौँ, अर्कोतिर केन्द्रले पठाएको अर्बौं रुपैयाँ प्रदेशमा गएर खर्चै नभई फ्रिज हुन्छ। औसतमा 34% बजेट त खर्चै हुन नसकेको देखिन्छ। र स्थानीय तहमा के छ त अवस्था? त्यहाँ त झन विश्लेषणले कानुनी चुहावट भन्ने शब्द प्रयोग गरेको छ। मतलब नियम कानुनै बनाएर अनेक थरी भत्ताहरू, जस्तै अतिरिक्त चाडपर्व भत्ता, एउटै विषयमा पटक पटक बैठक भत्ता, खाजा, घुमघाम, हरेक कुरामा पैसा बाँड्ने एउटा प्रणाली नै बनेको छ। ल, अहिलेसम्म त हामीले समस्या र खर्चको कुरा गर्यौं, अब लागौं समाधानतिर। त्यो 262 अर्ब रुपैयाँको हिसाब आखिर आयो कहाँबाट त? यो हिसाब एकदमै सिधा छ। विश्लेषणले के भन्छ भने संघीय संसद, प्रदेश सरकार र स्थानीय तहको राजनीतिक संरचना नै हटाइदिने र सबैभन्दा ठूलो बचत हेर्नुहोस् त, 225 अर्ब रुपैयाँ त प्रदेश सरकारलाई जाने अनुदान रोकिँदा मात्रै हुँदो रहेछ। त्यसपछि स्थानीय तहबाट 35 अर्ब र संघीय तहबाट करिब 1.75 अर्ब। र कुरा यतिमा मात्रै सकिँदैन। यो त भयो प्रत्यक्ष बचत। यसबाहेक बेरुजु अर्थात् आर्थिक अनियमिततालाई मात्रै नियन्त्रण गर्न सकियो भने वर्षेनी थप 45देखि 50 अर्ब रुपैयाँ जोगिने देखिन्छ। यो पनि जोड्ने हो भने त बचत झन ठूलो हुन्छ। त्यसो भए यत्रो ठूलो रकम हरेक वर्ष जोगियो भने त्यसले के गर्न सकिन्छ त? हो, विश्लेषणले यसलाई देश विकासको लागि एउटा सुनौलो अवसरको रूपमा देखाएको छ। यो तुलनाले त अवस्थालाई झनै स्पष्ट पार्छ। अहिले प्रदेशहरूलाई दिइने त्यही 225 अर्ब रुपियाँले सोच्नुहोस् त, कर्णाली चिसापानी जस्तो विशाल आयोजना 5-6 वर्षमै बनाउन सकिने रहेछ। प्रदेश संरचना कायम राख्दा हामीले यस्तो अवसर गुमाइरहेका छौँ, जसलाई अपर्च्युनिटी कस्ट भनिन्छ। ला, अब पुरानो प्रणाली हटाउने कुरा त भयो, तर त्यसको ठाउँमा के त? यो विश्लेषणले एउटा एकदमै छरितो र केन्द्रीकृत प्रशासनिक मोडेल प्रस्ताव गरेको छ। यो मोडल यस्तो छ। सबैभन्दा माथि जनताबाट सिधै चुनिएको प्रधानमन्त्री, उहाँले एउटा सानो विज्ञहरूको मन्त्री परिषद बनाउनुहुन्छ। त्यसपछि 77वटा जिल्ला प्रशासनले मुख्य काम गर्छन्, जो सिधै प्रधानमन्त्रीप्रति जवाफदेही हुन्छन्। अनि स्थानीय तहमा त्यहाँ राजनीतिक नेतृत्व हुँदैन, खालि सेवा दिने कर्मचारी मात्रै रहन्छन्। सुन्दा त यो प्रणाली एकदमै एफिसियन्ट र राम्रो लाग्यो होला, होइन? खर्च घट्ने, काम छिटो हुने। तर यो विश्लेषण आफैले यो प्रणालीको एउटा अन्यारो पाटोबारे पनि एकदमै कडा चेतावनी दिएको छ।
मुख्य खतरा के हो भने यति धेरै शक्ति एउटै व्यक्ति प्रधानमन्त्रीको हातमा गयो भने के हुन्छ? उहाँलाई रोक्ने छेक्ने संसद वा प्रदेश जस्तो कुनै निकाय नै हुँदैन। यसले त सिधै अधिनायकवाद निम्त्याउन सक्छ, स्थानीय आवाजहरू हराउन सक्छन्। अनि सबैभन्दा ठूलो कुरा, यदि त्यो नेता असल र इमान्दार परेन भने उसलाई रोक्ने कुनै बाटो नै बाँकी रहँदैन। विश्लेषणको यो एउटा वाक्यले नै सम्पूर्ण दुविधालाई समेट्छ। यसमा भनिएको छ, प्रस्तावित प्रणालीको सफलता परोपकारी तानाशाहको अवधारणामा आधारित छ। तर यदि निर्वाचित व्यक्ति असक्षम, भ्रष्ट वा निरङ्कुश निस्कियो भने उसलाई रोक्ने कुनै संवैधानिक वा राजनीतिक संयन्त्र हुने छैन।
र अन्तमा यही विश्लेषणले हामीलाई एउटा निकै गम्भीर र उत्तेजक प्रश्न सोधेर छोडिदिन्छ। के आर्थिक दक्षता र छिटो विकासको लोभमा लोकतान्त्रिक नियन्त्रण, शक्ति सन्तुलन र स्थानीय प्रतिनिधित्व जस्ता कुराहरूलाई दाउमा राख्नु साँच्चै बुद्धिमानी होला त?